Once again welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको लास्ट our सिरिजमा छौँ, जहाँ चाहिँ मैले बिजनेस ल सम्बन्धी केही इम्पोर्टेन्ट क्वेसन्सहरूलाई अपलोड गरेर आएको छु। हामीहरू चाहिँ पोखरा युनिभर्सिटीको सिलेबस हेर्ने हो भने सेमेस्टर 6मा चाहिँ बिजनेस ल हुन्छ, त्यसको युनिट 2मा छ नेप्लिज कन्ट्र्याक्ट ल र त्यसको एउटा टपिक छ फ्री कन्सेन्ट। त्यसको बारेमा आज हामीहरूले ब्रिफली हेर्नेछौँ। यसमा चाहिँ तपाईँको कस्तो क्वेसन्सहरू आउँछ भनेपछि फ्री कन्सेन्टले चाहिँ कसरी एफेक्ट गर्छ बिजनेस रिलेसनसिपहरूलाई भनेर कहिलेकाहीँ यस्तो क्वेसन्स 10 मार्क्समा आउन सक्छ, नत्र 2 मार्क्समा चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई डिफाइन भनेर आउन सक्छन्। केही फ्री कन्सेन्टलाई एफेक्ट गर्ने विभिन्न फ्याक्टर्सहरू छन्, हामीहरूले 5वटा फ्याक्टर्सहरूलाई हेर्छौँ, त्यो फ्याक्टर्सहरूलाई डिफाइन गर्न पनि कहिलेकाहीँ 2 मार्क्समा आउन सक्छ। So let's move towards the topic. अब सुरुमा फ्री कन्सेन्टमा जानुभन्दा अगाडि कन्सेन्ट भनेको के त, त्यो सिम्पल हामीहरूले बुझ्नुपर्छ। कन्सेन्ट भनेको कसैको तर्कलाई मैले सहमति जनाउनु भनेको के हो त, कन्सेन्ट दिनु, अथवा मैले कसैलाई कन्सेन्ट दिनु भनेको मैले उहाँको कुरामा सहमति जनाउनु भनेको कन्सेन्ट हो। अब फ्री कन्सेन्ट किन भनियो भनेपछि मैले उहाँको तर्कमा कन्सेन्ट फ्रिली दिएँ अथवा विथआउट एनी प्रेसर, कसैको दबावमा नआइकन, होइन, कसैले ममाथि दबदबा जमाएको थिएन, तर पनि मैले के गरेँ त कन्सेन्ट आफ्नो स्वयं इच्छाले जब प्रकट गर्छु, स्वइच्छाले म कन्सेन्ट दिन्छु, तब मात्रै त्यो फ्री कन्सेन्ट हुन्छ। त्यसैले अब फ्री कन्सेन्टलाई हामीहरूले डिफाइन गर्ने हो भनेपछि free consent means both or all the parties भन्छ। एउटा कन्ट्र्याक्टमा त विभिन्न पार्टिजहरू इन्भल्भ होलान्, एटलिस्ट 2 पार्टिजहरू त होलान् र दुईभन्दा बढी पनि हुन सक्छन्, ठिक छ। त्यसैले बोथ अर अल पार्टिज भनिएको हो। Involve in a contract agree, ठिक छ। यो एग्री भन्ने टर्मिनल, यो यहाँनिर टर्मलाई ध्यान दिनु होला। Agree upon the same thing in the same sense, ठिक छ। एउटै कुरा जुन छ त्यो कुरामा चाहिँ जति पनि पार्टिजहरू छन् कन्ट्र्याक्टमा रहेका सबैले सहमति जनाउँछन् without any external pressure or misunderstanding. यो चाहिँ हाइलाइट गरेँ मैले, यो किनभने इम्पोर्टेन्ट टर्म हो। जब कन्ट्र्याक्टमा भएका जति पनि पार्टिजहरू छन् तिनीहरूले एउटै कुरामा चाहिँ एग्री भए without any external pressure or misunderstanding, that is called free consent in legal term. Okay, अब फ्री कन्सेन्टलाई चाहिँ अफेक्ट गर्ने विभिन्न फ्याक्टर्सहरू हुन्छन्। मैले चाहिँ एउटा एक्रोनियम तपाईँहरूलाई प्रोभाइड गर्छु, तपाईँलाई इजी हुन्छ त्यसले गर्दा याद गर्नको लागि। जस्तै मैले सियुएफ कफ एमएम भनेर एउटा एक्रोनियम बनाइदिएको छु। सी भनेको कोएर्सन, यु भनेको अनड्यु इन्फ्लुएन्स, एफ भनेको फ्रड, एम भनेको misrepresentation and next M last M भनेको मिस्टेक। सुरुमा चाहिँ हामीहरूको पहिलो फ्याक्टर छ कोएर्सन। कोएर्सन भनेको के हो भनेपछि forcing someone to enter into a contract using threats or unlawful acts. जस्तै मसँग कन्ट्र्याक्टमा इन्टर हुनको लागि मैले यदि कुनै व्यक्ति अथवा ग्रुपलाई चाहिँ के गरेँ त, फोर्स गरेँ थ्रेटनिङ थ्रु, ठिक छ, केही डराएँ तिनीहरू, जस्तै कुनै पर्सनलाई म त तपाईँको मर्डर गरिदिन्छु भन्ने यस्तो खालको के गरेँ त थ्रेट गरेँ, तपाईँको छोराछोरीलाई किडन्याप गरिदिन्छु, तपाईँले गर्नुपर्छ हो, यस्तो खालको थ्रेटनिङ जब मैले दिन्छु, त्यो थ्रेटनिङ थ्रु कुनै व्यक्तिलाई मैले कन्ट्र्याक्टमा इन्टर गर्नको लागि फोर्स गरेँ भनेपछि त्यो के हुन्छ त, कोएर्सन हुन्छ। र यस्तो खालको कोएर्सन थ्रु इन्टर गरिएको कन्ट्र्याक्ट चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुँदैनन्, यिनीहरू भोइडेबल कन्ट्र्याक्ट हुन्छन्। जति बेला जुन व्यक्तिलाई मैले फोर्स गरेको थिएँ त्यो व्यक्तिले चाहेको बेला त्यो कन्ट्र्याक्टलाई भोइड कन्ट्र्याक्ट बनाउन सक्छ, ठिक छ। यो थियो हामीहरूको कोएर्सन। अनि कोएर्सनलाई एउटा तपाईँले आफ्नो अन्डरस्ट्यान्डिङको लागि इङ्ग्लिस लमा कोएर्सनलाई चाहिँ ड्युरेस भनिन्छ, यो चाहिँ नलेजको लागि आफ्नो माइन्डमा टिपिराख्नु होला। अर्को फ्याक्टर छ हामीहरूको अनड्यु इन्फ्लुएन्स। अब अनड्यु इन्फ्लुएन्स भनेको के हो भनेपछि यहाँ चाहिँ पोजिसनल पावर युज गरिन्छ, ठिक छ। कुनै अर्को व्यक्तिलाई चाहिँ हामीहरूले डिसिभ गर्नको लागि अथवा अर्को इम्प्लोइलाई थ्रेट नै गर्ने हो यता, तर कसरी त, through using the positional power. जस्तै कुनै व्यक्ति म्यानेजर छ, म्यानेजरको पोस्टमा छ, उसले चाहिँ आफ्नो सबअर्डिनेट्सलाई चाहिँ आफ्नो पोजिसनल पावर युज गरेर चाहिँ के गर्न सक्छ त, उसबाट अनफेयर बेनिफिट ग्र्याब गर्न सक्छ। हो, त्यो जब उसले पोजिसनल पावर युज गरेर कुनै कन्ट्र्याक्ट साइन गराउँछ भनेपछि त्यो खालको हामीहरूको फ्याक्टर्सलाई भन्छ अनड्यु इन्फ्लुएन्स, र यसरी गरिएको कन्ट्र्याक्ट पनि भोइडेबल कन्ट्र्याक्ट हुन्छ, ठिक छ। अर्को छ मिसरिप्रेजेन्टेसन। अब मिसरिप्रेजेन्टेसन र फ्रड भन्ने छ, यो दुईटै टर्मिनोलोजिजहरूलाई चाहिँ अलग अलग डिफाइन गर्नुभन्दा पनि यो दुईवटा चाहिँ रिलेटेड टर्मिनोलोजिज हो, but they are different to some extent. अब कसरी डिफ्रेन्ट छन् त, के बेसिसमा डिफ्रेन्ट छन्, त्यो आधारले हामीहरू हेरौँ, ठिक छ। सुरुमा इन्टेन्सन, इन्टेन्सनको आधारमा हेर्ने हो भनेपछि फ्रडमा चाहिँ के हुन्छ, intention is to deceive the other party. जो नेक्स्ट पार्टी छ नि त्यो पार्टीलाई चाहिँ इन्टेन्सन नै हुन्छ कि एउटा पार्टीले चाहिँ उसलाई थाहा हुँदा हुँदै, ठिक छ, थाहा हुँदा हुँदै उसलाई के उसको अर्को थर्ड पार्टीलाई चाहिँ के गर्न, मिसलिड गर्न खोजिरहेको हुन्छ। सो इन्टेन्सन, क्लियर इन्टेन्सन के हुन्छ त, अर्को पार्टीलाई मिसलिड गर्ने। तर मिसरिप्रेजेन्टेसनमा चाहिँ इन्टेन्सन चाहिँ हुँदैन उसको, ठिक छ। अनि बिलिफ चाहिँ के हुन्छ, फ्रडमा चाहिँ के हुन्छ, the party who makes the false statement knows the truth very well. यो कुरालाई चाहिँ मैले हाइलाइट गरेँ।
जुन पार्टीले चाहिँ फल्स स्टेटमेन्ट जानी जानी गरेर आएको छ नि, किनभने डिसिभ गर्न खोजिरहेको छ अर्को पार्टीलाई, त्यसलाई चाहिँ त्यो झुटा विवरण चाहिँ थाहा हुन्छ कि फ्रडमा चाहिँ, किनभने जानी जानी गर्ने हो नि त फ्रड। तर मिसरिप्रेजेन्टेसनमा चाहिँ के हुन्छ भनेपछि the party who makes the false statement is unknown and innocent about the truth। उसलाई चाहिँ थाहा हुँदैन यो कुरा फल्स हो भन्ने चाहिँ उसलाई थाहा हुँदैन कि he is unknown। त्यो चाहिँ फ्रड र मिसरिप्रेजेन्टेसनमा चाहिँ फरक हुन्छ। अर्को चाहिँ राइट्स। राइटमा चाहिँ फ्रड भयो भने चाहिँ जो व्यक्तिले त्यो फ्रडबाट चाहिँ अब कि ड्यामेज भयो त्यो व्यक्तिलाई अथवा हार्म भयो भनेपछि त्यो एग्रिभ्ड पार्टी भन्छ त्यसलाई। हो, त्यो aggrieved party has the right to demand the compensation फ्रडको केसमा, जानी जानी गरिएको थियो भने त्यस्तो कन्ट्र्याक्ट। बट मिसरिप्रेजेन्टेसनको केसमा aggrieved party can not demand damage, किनभने त्यो चाहिँ अननोइङली भएको हुन्छ र त्यहाँ चाहिँ इन्टेन्सन हुँदैन अर्को पार्टीलाई मिसलिड गर्ने। ओके, यो थियो हामीहरूको फ्रड र मिसरिप्रेजेन्टेसन सम्बन्धी। अर्को फ्याक्टर्स हामीहरूको फिफ्थ फ्याक्टर हो मिस्टेक। अब मिस्टेक भनेको पनि के हो भनेपछि एउटा मिसकन्सेप्सन हो अथवा मिसअन्डरस्ट्यान्डिङ हो। जस्तै कुनै कन्ट्र्याक्ट्समा भएका जति पनि टर्म्स एन्ड कन्डिसन्सहरू छन् नि, त्यो टर्म्स र कन्डिसन्सहरू बिच दुइटै पार्टिज अथवा सबै पार्टिजहरूलाई चाहिँ के मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, अथवा सबै पार्टिजहरू नभएर दुईवटा पार्टी छन् भनेपछि एउटा पार्टिजहरूलाई पनि के हुनसक्छ त? मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। हो, त्यस्तो खालको मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ के भनिन्छ त? मिस्टेक भन्छ। अब यो मिस्टेक जुन छ, जस्तै एउटा इक्जाम्पल हेरौँ। B makes an offer to A। बीले चाहिँ एलाई चाहिँ एउटा अफर गरेछ with intention to buy his red horse। मेरो रातो घोडा किनिदिनु भनेर बीले चाहिँ एलाई अफर गरेछ, ठिक छ। अब एले चाहिँ त्यो बीको अफरलाई चाहिँ एक्सेप्ट गरेछ, होइन? तर अब एले चाहिँ के सोचेछ भनेपछि ब्ल्याक हर्स चाहिँ उसले बेच्दैछ, त्यो मैले किन्छु भनेर अब त्यो हिसाबले चाहिँ एले किनेछ। अब त्यसैले यहाँ चाहिँ के भयो त? हामीहरूको के भयो? मिसअन्डरस्ट्यान्डिङ भयो नि त। हर्स बीले बेच्न खोजेको हर्स चाहिँ रातो थियो, तर एले किन्न खोजेको कस्तो छ त? कालो छ। Here intention of B and A is different। त्यसैले बीको इन्टेन्सन एउटा छ, ए को इन्टेन्सन फरक छ नि त। And both are in mistaken on the color of the horse। This error is fundamental one and this agreement is void। र यस्तो खालको एग्रिमेन्टहरू भोइड हुन्छ, ठिक छ। अब मिस्टेक्स पनि दुईवटा किसिमको छ, एउटा बाइलेटरल मिस्टेक, एउटा युनिलेटरल मिस्टेक। बाइलेटरल मिस्टेक भनेको जब एउटा मानौँ कन्ट्र्याक्टमा दुईवटा पार्टिजहरू छन्, दुईटै पार्टिजहरू चाहिँ टर्म्स एन्ड कन्डिसन्स सम्बन्धी मिसअन्डरस्ट्यान्ड छन्, मिसअन्डरस्टुड छन् तिनीहरू दुईटै पार्टिजहरू। जस्तै इक्जाम्पल के हेरौँ भनेपछि where a contract of lease of house was agreed to set a lease amount of rupees 6300 per month। एउटा हाउसलाई चाहिँ के गरियो त? लिजमा लिने एउटा कन्ट्र्याक्ट त्यहाँ जारी हुँदै थियो। अब लिजको एमाउन्ट चाहिँ 6300 पर मन्थ चाहिँ राखिएको थियो, तर जब त्यो लेख्दाखेरि चाहिँ रिटन एग्रिमेन्टमा चाहिँ त्यो 6300को ठाउँमा 3600 भयो मिस्टेकली, ठिक छ। अब त्यसले गर्दा के भयो? कन्ट्र्याक्ट भोइड भयो, किनभने दुइटै पार्टीले चाहिँ अब त्यो लेख्दाखेरि चाहिँ दुइटैले साइन गर्नु पऱ्यो नि त। त्यसैले दुइटै पार्टी यहाँ मिसलिड भएको हुनाले चाहिँ यसलाई बाइलेटरल मिस्टेक भनिन्छ। ओके, यस्तो मिस्टेक्सहरू चाहिँ भोइड हुन्छ। यस्तो बाइलेटरल मिस्टेक भयो भने कन्ट्र्याक्टमा भोइड हुन्छ, त्यो कन्ट्र्याक्ट लागु नै हुँदैन, इन्फोर्स नै हुँदैन, ठिक छ। अर्को हुन्छ युनिलेटरल कन्ट्र्याक्ट। अब युनिलेटरल कन्ट्र्याक्टमा दुईवटा पार्टी भए तापनि एउटा पार्टी मात्रै जब मिसअन्डरस्टुड छ, एउटा पार्टी चाहिँ मिसअन्डरस्टुड छ, अर्को पार्टी चाहिँ क्लियर छ त्यो टर्म्स एन्ड टर्मिनोलोजिसको बारेमा, त्यसपछि त्यस्तो खालको मिस्टेकलाई भन्छ युनिलेटरल मिस्टेक। जस्तै A sold rice to B by sample। एले चाहिँ बीलाई स्याम्पलबाट चाहिँ राइस बेचेछ र बीले चाहिँ के सोच्यो? यो पुरानो राइस हो। B thinks they were old rice and purchase them। त्यो पुरानो हो भनेर किनेछ एबाट। तर फ्याक्टमा चाहिँ के थियो भनेपछि राइस वेयर न्यू, त्यो राइस चाहिँ के रहेछ? न्यू रहेछ। त्यो जुन उसले चामल अथवा धान किनेको थियो, त्यो त नयाँ रहेछ। अब यति बेला चाहिँ फेरि अब बीले चाहिँ त्यो भोइड कन्ट्र्याक्ट भनेर रद्द गर्न पाउँदैन। मल्टिलेटरल मिस्टेकमा चाहिँ अथवा युनिलेटरल, सरी, बाइलेटरल मिस्टेकमा के थियो? दुइटै पार्टी मिसअन्डरस्टुड थिए, त्यसले गर्दा भोइड भएको थियो। बट यहाँ चाहिँ के थियो? बी मात्रै हो नि त मिसअन्डरस्टुड भएको। त्यसैले युनिलेटरल मिस्टेकको केसमा चाहिँ कन्ट्र्याक्टलाई भोइड गर्न पाउँदैन। यहाँ चाहिँ हामीहरूले कन्ट्र्याक्टलाई लिगल्ली इन्फोर्स गर्न पाउँछौँ। सो यो थियो हामीहरूको बाइलेटरल र युनिलेटरल मिस्टेकको बारेमा डिफ्रेन्सेस। यो पाँचवटा फ्याक्टर्सहरूले चाहिँ के गर्छ त? हामीहरूको फ्री कन्सेन्टलाई एफेक्ट गर्छ। So this much for today। मैले चाहिँ भिडियोलाई अपलोड गर्दै गर्नेछु। यदि तपाईँहरूले बिजनेस ल सम्बन्धी चाहिँ प्रिपरेसन गर्दै हुनुहुन्छ इक्जामको लागि भनेपछि do subscribe to my channel र लाइक गरिदिनु होला। अनि यो पिडिएफ तपाईँलाई चाहियो भने कमेन्ट गर्नु होला, म तपाईँलाई तुरन्त प्रोभाइड गरिहाल्छु। Okay, thank you.